नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एडीटीभी न्युज च्यानलमा। अहिले म उपस्थित भइसकेको छु आज बिहानको ताजा खबर लिएर। यदि तपाईहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई अवश्य सब्सक्राइब गरिदिनु होला र साथसाथै लाइक, कमेन्ट र नोटिफिकेसन अन गरिदिनु होला। धेरै समय नलिकन यो समाचार सुरु गर्दैछु। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीको पर्यटन विभागको सदस्यमा 10 सदस्य मनोनित गरेका छन्। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले जनतालाई जागरुक नबनाएसम्म देशमा अपेक्षित परिवर्तन हुन नसक्ने बताइएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले भारतको राजधानी नयाँ दिल्लीमा हुने अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठनको मन्त्री स्तरीय सम्मेलनमा सहभागी हुन आज त्यसतर्फ प्रस्थान गरेका छन्। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले सरकारले उपसभामुखको राजीनामाका लागि दबाब नदिएको बताइएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको यही भादो 27 गते हुने नेपाल इन्जिनियर्स एसोसिएसनको 34औं निर्वाचनमा प्रगतिशील इन्जिनियर्स एसोसिएसनका उम्मेदवार समूहलाई विशेष शुभकामना दिएका छन्। लुम्बिनी प्रदेशका वन मन्त्री बादशाह कुर्मीले मन्त्री पदबाट राजीनामा दिएका छन्। उनले मुख्यमन्त्री चेतनारायण आचार्यको समक्षमा राजीनामा बुझाएका हुन्। कोशी प्रदेशका पूर्व मुख्यमन्त्री केदार कार्कीले 10 वर्ष मुनिका बालबालिकाको निशुल्क उपचार गर्नुपर्ने, शैलाज आचार्य हृदयरोग उपचार केन्द्र सञ्चालनमा ल्याउनुपर्ने लगायतका विभिन्न माग राखी सत्याग्रह सुरु गरेका छन्। बैंकिङ कसुर तथा सजाय विधेयक सम्बन्धी संसदीय समितिको प्रतिवेदन 2081 प्रतिनिधि सभामा पेश गरिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले संवैधानिक परिषदमा सहज बहुमत पुर्याउन उपसभामुख इन्द्रा राणाविरुद्ध महाअभियोग लगाउने तयारी गरिएको भन्दै विरोध जनाइएका छन्। नेकपा एकीकृत समाजवादीका सांसद मेटमणि चौधरीले बीआरआई परियोजना कार्यान्वयन गर्नुपर्ने जोड दिएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले बीपीको लागि समाजवाद व्यक्तिको स्वतन्त्रता भएको बताइएका छन्। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले समाजवादी उत्पादन परिषद विकास गर्ने योजना संसदमा प्रस्तुत हुन नसकेको भन्दै आपत्ति जनाइएका छन्। नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले बीपी कोइरालाका बारेमा व्यापक अध्ययन र अनुसन्धान हुन जरुरी रहेको बताइएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले देशको सुशासन कायम गर्न र समृद्धि प्राप्त गर्न आफूले अग्रसरता लिने प्रतिबद्धता व्यक्त गरेका छन्।